Very important. यो तपाईहरुलाई 2080 को पार्सियल एक्जाममा आएको क्वेसन हो यो है। म्याथको हिसाब यसलाई प्र्याक्टिस गर्नुभयो भने हजुरलाई धेरै युजफुल हुनेछ। ल, यसको सल्युसन एकछिनपछि आउँछ र हजुरले यसलाई सल्युसन अहिले गर्नुहोला। ल, तल यो तपाईको 14 नम्बर भयो, त्यसपछि 15 नम्बर, 16 नम्बर, यो लिनियर प्रोग्रामिङ हो 16 नम्बर। ल, हाम्रो त्यसपछि हाम्रो यो 30 नम्बर, यो डिटर्मिनेन्ट्स मेथड र मेट्रिक्स मेथड भनेको छ। यो लिनियर क्रामर्स रुलबाट गरे पनि हुन्छ र यसलाई मेट्रिक्स मेथडबाट गरे पनि हुन्छ, तपाईले जुनबाट गरे पनि हो यो। यो लङमा हाम्रो दुई तिनवटा क्वेसन छ। यो तिनवटा क्वेसनमा हामीले यो 18 नम्बरको एउटा हाइट दिएको छ, वेट दिएको छ र हाइटलाई एक्स र अर्कोलाई वेटलाई वाइ माने पनि भयो, हाइटलाई एक्स वाइ र अर्को वेटलाई वाइ मानेर गरे पनि हुन्छ। डिप्लो र regression line weight and on height भनेको छ, हामीलाई दुईटा लाइन निकाल्नु पर्ने छ। त्यस्तै गरी इस्टिमेट भ्यालु दिएको छ, एउटाको हाइटको दिएको छ, वेटको निकाल्नु पर्ने। ए वाइ वान एक्स अथवा एक्स वान वाइको आधारमा गर्नु होला। त्यस्तै गरी हाम्रो उतातिर अर्को दिएको छ, हामीलाई दुईवटा भेरिएबल दिएको छ। लास्ट क्वेसन 18 नम्बर क्वेसनमा दुईटा भेरिएबल दिएछ, दुईटा भेरिएबलमा एउटा सेक्युरिटी ए सेक्युरिटी बी दिएछ। मैले धेरै पटक हजुरलाई भनिसकेको छु, यस्तो दुईवटा कम्पनी दिने बित्तिकै हामीले सिबी निकाल्नुपर्छ भनेको छौँ। त्यसैले युनिफर्मिटी प्राइस कसको युनिफर्मिटी छ, समानता छ, कसको छ मोर समानता छ भन्नका लागि सिबी निकाल्नुपर्छ। एउटालाई एक्स मान्नु होला, एउटा वाइ मान्नु होला। सिबी निकाले, त्यसपछि लास्टमा त्यो निकाले, सिबी निकालिसकेपछि पहिले हामीले एक्स बार चाहियो, स्ट्यान्डर्ड डेभिएसन चाहियो दुईटैको। त्यसपछि लास्टमा के गर्नु, कम्बाइन स्ट्यान्डर्ड डेभिएसन फर्मुला लगाएर यो गर्नु होला।